नमस्ते नमस्ते नमस्ते। यो ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी तपाईँहरूलाई यो धितो कर्जाको विषयमा सामान्य रूपमा हामीले जानकारी गराउन गइरहेको छु। जुन कर्जाले तपाईँहरूको जीवनस्तर माथि उठाउनको लागि, तपाईँहरूको चाहिँ आय आर्जन वृद्धि गर्नको लागि जुन केही गर्ने उद्देश्य लिएर चाहिँ बसिरहनु भएको छ, जुन ब्याङ्किङ प्रोसेस गर्न ब्याङ्किङ पहुँचबाट टाढा हुनुहुन्छ, त्यस्तो समुदायको लागि, त्यस्तो चाहिँ व्यक्तिहरूको लागि चाहिँ यो एकदमै ज्ञानवर्धक हुनेछ हैन। तपाईहरुलाई चाहिँ हरेक कुराले त्यो ठाउँसम्म ब्याङ्किङ कारोबार गर्न पहुँच पुगिरहेको छैन हैन। अब तपाईहरुको चाहिँ त्यतिसम्म धेरै ठुलो प्रोपर्टी छैन, तपाईहरुसँग त्यति ठुलो इन्कम सोर्स छैन भने हामी सानो एकदमै लघु उद्यम सम्बन्धी सानसानो कर्जाहरू चाहिँ प्रवाह गर्ने गर्छौँ तपाईहरुलाई हैन। जुन हिसाबले चाहिँ तपाईहरुलाई कर्जा प्रवाह गर्दाखेरि हामीले जुन सानो सानो धितोहरू जुन भन्नाले अब छ तर चाहिँ ठुलो भ्यालुएसन गराउन सकिन्न, तर झन्झटिलो छ, थोरै पैसा निकाल्नको लागि धेरै खर्च गर्नुपर्ने छ हैन। त्यस्तोको लागि चाहिँ हामीले सहज र सरल तरिकाले चाहिँ तपाईँहरूलाई कर्जा प्रवाह गर्ने गर्छौँ हैन। जुन कर्जा हाम्रो एनआइसी एसिया लघुवित्त माइक्रो फाइनेन्सबाट चाहिँ पाउन सक्नुहुन्छ तपाईँहरूले हैन। त्यसको लागि तपाईँलाई सरल उपाय भनेको तपाईँले आफूले डकुमेन्टहरू चाहिँ कागजातहरू पुरा गर्नुपर्ने हुन्छ हैन। त्यसको लागि तपाईँले आफूले आवश्यक कागजातहरू सजिलै तरिकाले चाहिँ उपलब्ध गराउन सक्नुहुनेछ हैन। त्यसले गर्दाखेरि हामी चाहिँ तपाईँहरूको घर दैलोमा गएर हामीले संस्थाको कर्मचारीले नै मूल्याङ्कन गरेर इभ्यालुएसन गरेर तपाईँको आम्दानीको स्रोतलाई, तपाईँहरूको चाहिँ स्थानीय निकायको सरसल्लाह, तपाईँहरूको चलन चल्तीको मूल्याङ्कन सबै मूल्याङ्कन गरेर हामी तपाईँलाई कर्जा प्रवाह गर्ने गर्दछौँ हैन। त्यसलाई चाहिँ एकदमै तपाईँहरूले के सोचिदिनु पर्यो भने एनआइसी एसिया माइक्रो फाइनेन्सले तपाईँहरूको चाहिँ सानो सानो आवश्यकताहरूलाई सहज रूपले चाहिँ परिपूर्ति गर्न सक्छ। ब्याङ्कको पहुँच पुग्न नसक्ने, ब्याङ्किङ कारोबार गर्न नसक्ने व्यक्तिहरूको लागि चाहिँ एकदमै प्रभावकारी हुनसक्छ हैन। तपाईँले चाहिँ यो कुरालाई चाहिँ एकदम ध्यान दिएर सम्झिनु होला हैन। तपाईँले चाहिँ आवश्यक पर्यो भने मलाई चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ हैन। तपाईँले अहिले तत्कालको लागि चाहिँ हामीलाई चाहिँ श्रीमान श्रीमतीको नागरिकता अनि तथा श्रीमान श्रीमतीको फोटा र अब तपाईँसँग भएको सम्पत्ति धितो कर्जाको लागि धितोको लाल पूर्जा हामीलाई उपलब्ध गराउनु पर्ने हुन्छ हैन। त्यो लाल पूर्जा उपलब्ध गराइसकेपछि तपाईँले जुन लाल पूर्जामा तपाईँको फोटो उल्लेखित भएको हुनुपर्ने हुनेछ हैन। प्रमाणित जग्गाको 6 महिनाभित्रको नक्सा ब्लु प्रिन्ट निकाल्नु पर्नेछ। तपाईँ त्यो 6 महिना क्रस नगरेको हुनुपर्नेछ हैन। ब्लु प्रिन्ट र टेरी नक्सा निकाल्दाखेरि तपाईँले 6 महिनाभित्रकै एउटा ब्लु प्रिन्ट टेरी नक्सा लिएर हामीसँग आउनु होला हैन, ल्याउनु होला। त्यसै चालु आय व्यय कर तिरेको रसिद हुनु पर्यो। यही आर्थिक वर्षको जुन आर्थिक वर्ष चलिरहेको हुन्छ त्यही आर्थिक वर्षभित्रको चाहिँ तपाईँको लाल तिरेको रसिद चाहिँ तपाईँले चाहिँ हामीलाई चाहिँ उपलब्ध गराउनु पर्ने हुन्छ हैन। राजस्व कार्यालयमा राजस्व तिरिसकेको हुनु पर्यो हैन। चार किल्ला प्रमाणित गराउनु पर्यो, जुन कि चार किल्ला तपाईँ नगर वडा कार्यालयबाट पनि गराउन सक्नुहुन्छ। जुन जग्गाको लक्षण चार किल्ला तपाईँले हामीलाई चाहिँ उपलब्ध गराउनु पर्यो हैन। अनि त्यसै गरी सदस्य श्रीमान दुईको चाहिँ अब विवाह दर्ताको डकुमेन्ट होला तपाईँहरूसँग हैन, अथवा चाहिँ नागरिकतामा तपाईँहरूको श्रीमानको नाम खोलेको होला श्रीमतीको हैन। त्यसको अवस्थामा तपाईँहरूले चाहिँ त्यो डकुमेन्ट हामीलाई उपलब्ध गराउनु पर्छ। यदि त्यो नभए विवाह दर्ता हामीलाई उपलब्ध गराउनु पर्यो। अनि विवाह दर्ता उपलब्ध गराइसकेपछि अरू आवश्यक चाहिँ नाता प्रमाणितको चाहिँ डकुमेन्ट पनि हामीले चाहिँ आवश्यक पर्यो भने तपाईँलाई लिन सक्छौँ हैन। त्यति बेला पनि तपाईँले उपलब्ध गराउनु पर्ने हुन्छ हैन। अनि त्यसपछि तपाईँको व्यवसाय दर्ता छ, यदि व्यवसाय केही गरिरहनु भएको छ र त्यो दर्ता छ भने त्यो व्यवसाय दर्ता चाहिँ हामीलाई उपलब्ध गराउनु पर्ने हुन्छ। त्यो व्यवसाय दर्ता भन्नाले तपाईँको पसल, होटल, जुनसुकै पेसा, कुखुरा पालन, तरकारी फार्म हैन, अनि फलफुल खेती के हो त्यो व्यवसाय चाहिँ के छ तपाईँहरूको, त्यो व्यवसाय चाहिँ हामीलाई चाहिँ व्यवसायको प्रमाणपत्र कागजात हामीलाई उपलब्ध गराउनु पर्ने छ हैन। अनि त्यो भइसक्यो भने तपाईँको जुन आम्दानी प्रमाणित हुन्छ, आम्दानी प्रमाणित वडा कार्यालयले दिने गर्दछ। तपाईँको चाहिँ मासिक रूपमा कति छ आम्दानी हैन, त्यो आम्दानीको आधारमा तपाईँले चाहिँ ऋण लिन सक्नुहुन्छ हैन। तपाईँ तिर्न सक्ने क्षमताको आधारमा ऋण दिने गर्छौँ हामीले हैन। त्यसले गर्दाखेरि भोलि तपाईँले धेरै आवश्यकताभन्दा धेरै ऋण लिनु पनि भएन, तर तपाईँले लिएको ऋण चाहिँ तिर्न सक्ने क्षमताभन्दा बढी भयो भने भोलि तपाईँलाई नै अप्ठ्यारो पर्ने भएकाले त्यसले आम्दानी कति छ त्यसले हामी सक्ने जति घर खर्च चलाएर बाँकी रहेको हामीले किस्ता तिर्न सक्ने जति चाहिँ हामीले त्यसलाई कर्जा उपलब्ध गराउन सक्नेछौँ हैन। त्यसले गर्दाखेरि आम्दानी स्रोत चाहिँ खुलेको हुनु पऱ्यो तपाईँको हैन। तपाईँको अर्को कुरा के छ भने अब चलन चल्तीको मूल्याङ्कन हुन्छ हैन। त्यहाँ तपाईँ वडा कार्यालय नगरले दिने गर्दछ। तपाईँले चलन चल्तीको मूल्याङ्कन गराएर चाहिँ ल्याउनुपर्छ हैन।
त्यो चलन चल्तीको मूल्याङ्कन त तपाईँले ल्याएर आउनुपर्छ। जुन वडा नगरबाट गएर जुन चलन चल्ती त्यो तपाईँको जग्गा जुन ठाउँमा छ त्यो ठाउँमा जग्गा हालको मूल्य कति छ त्यसलाई चाहिँ चलन चल्तीको मूल्य भन्छ होइन। त्यो चलन चल्तीको मूल्य तपाईँले ल्याएर आउनुपर्ने हुन्छ होइन। त्यसलाई चाहिँ तपाईँले चलन चल्तीको मूल्यको आधारमा चाहिँ हामीले चाहिँ त्यो मूल्याङ्कन गर्ने गर्छौँ होइन। अनि सरकारी मूल्याङ्कन हामीले आफैले गराउँछौँ, त्यहाँ जुन कि मालपोतबाट प्रमाणित हुन्छ त्यो मालपोत प्रमाणितको आधारमा हामीले गराउने गर्छौँ। यदि तपाईँले यति डकुमेन्टहरू चाहिँ लिएर आउनुभयो भने हामी तपाईँलाई आवश्यकता अनुसार चाहिँ जग्गा हेरेर त्यहाँ स्थलगत निरीक्षण गरेर हामी आफै गएर त्यहाँ जग्गाको अवस्था के छ, कस्तो ठाउँमा छ, बाटोमा छ कि अथवा खेत हो कि पाखो हो कि के हो, कुन अवस्थामा छ, कस्तो ठाउँमा छ भनेर त्यो मूल्याङ्कन गरेर तपाईँलाई कर्जा प्रवाह गर्ने गर्दछौँ। तपाईँलाई सजिलो छ, छिटो सजिलो भरपर्दो माध्यमबाट चाहिँ हामी कर्जा दिने गर्दछौँ। यदि तपाईँहरूलाई आवश्यक पऱ्यो भने हामी एनआइसी एसियामा लघुवित्तमा चाहिँ तपाईँले सम्पर्क गर्नुहुनेछ। यो माध्यमबाट तपाईँले छिटो सजिलो र भरपर्दो तरिकाले कर्जा पाउनुहुनेछ। बाँकी अर्को पेजमा आउनेछौँ, अर्को पेजमा तपाईँहरूले सम्पर्क गर्नेछु होइन। अर्को चोटिमा तपाईँलाई बाँकी आवश्यक तपाईँको सल्लाह सुझाव र तपाईँहरूले दिएको चाहिँ कमेन्टको आधारमा मैले अर्कोचोटि चाहिँ तपाईँहरूसँग थप कुराहरूलाई ल्याएर जोड्नेछु भन्दै आजलाई बिदा हुन्छु। हस्, नमस्ते। नमस्ते, नमस्ते, नमस्ते। यो ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी तपाईँहरूलाई यो धितो कर्जाको विषयमा सामान्य रूपमा हामीले जानकारी गराउन गइरहेको छु। जुन कर्जाले तपाईँहरूको जीवनस्तर माथि उठाउनको लागि, तपाईँहरूको चाहिँ आय आर्जन वृद्धि गर्नको लागि जुन केही गर्ने उद्देश्य लिएर चाहिँ बसिरहनु भएको छ, जुन ब्याङ्किङ प्रोसेस गर्न ब्याङ्किङ पहुँचबाट टाढा हुनुहुन्छ, त्यस्तो समुदायको लागि, त्यस्तो चाहिँ व्यक्तिहरूको लागि चाहिँ यो एकदमै ज्ञानवर्धक हुनेछ होइन। तपाईँहरूलाई चाहिँ हरेक कुराले त्यो ठाउँसम्म ब्याङ्किङ कारोबार गर्न पहुँच पुगिरहेको छैन होइन। अब तपाईँहरूको चाहिँ त्यतिसम्म धेरै ठुलो प्रोपर्टी छैन, तपाईँहरूसँग त्यति ठुलो इन्कम सोर्स छैन भने हामी सानो एकदमै लघु उद्यम सम्बन्धी सानसानो कर्जाहरू चाहिँ प्रवाह गर्ने गर्छौँ तपाईँहरूलाई होइन। जुन हिसाबले चाहिँ तपाईँहरूलाई कर्जा प्रवाह गर्दाखेरि हामीले जुन सानो सानो धितोहरू जुन भन्नाले अब छ तर चाहिँ ठुलो भ्यालुएसन गराउन सकिन्न, तर झन्झटिलो छ, थोरै पैसा निकाल्नको लागि धेरै खर्च गर्नुपर्ने छ होइन। त्यस्तोको लागि चाहिँ हामीले सहज र सरल तरिकाले चाहिँ तपाईँहरूलाई कर्जा प्रवाह गर्ने गर्छौँ होइन। जुन कर्जा हाम्रो एनआइसी एसिया लघुवित्त माइक्रो फाइनेन्सबाट चाहिँ पाउन सक्नुहुन्छ तपाईँहरूले होइन। त्यसको लागि तपाईँलाई सरल उपाय भनेको तपाईँले आफूले डकुमेन्टहरू चाहिँ कागजातहरू पुरा गर्नुपर्ने हुन्छ होइन। त्यसको लागि तपाईँले आफूले आवश्यक कागजातहरू सजिलै तरिकाले चाहिँ उपलब्ध गराउन सक्नुहुनेछ होइन। त्यसले गर्दाखेरि हामी चाहिँ तपाईँहरूको घर दैलोमा गएर हामीले संस्थाको कर्मचारीले नै मूल्याङ्कन गरेर इभ्यालुएसन गरेर तपाईँको आम्दानीको स्रोतलाई, तपाईँहरूको चाहिँ स्थानीय निकायको सरसल्लाह, तपाईँहरूको चलन चल्तीको मूल्याङ्कन सबै मूल्याङ्कन गरेर हामी तपाईँलाई कर्जा प्रवाह गर्ने गर्दछौँ होइन। त्यसलाई चाहिँ एकदमै तपाईँहरूले के सोचिदिनु पऱ्यो भने एनआइसी एसिया माइक्रो फाइनेन्सले तपाईँहरूको चाहिँ सानो सानो आवश्यकताहरूलाई सहज रूपले चाहिँ परिपूर्ति गर्न सक्छ। ब्याङ्कको पहुँच पुग्न नसक्ने, ब्याङ्किङ कारोबार गर्न नसक्ने व्यक्तिहरूको लागि चाहिँ एकदमै प्रभावकारी हुनसक्छ होइन। तपाईँले चाहिँ यो कुरालाई चाहिँ एकदम ध्यान दिएर सम्झिनु होला होइन। तपाईँले चाहिँ आवश्यक पऱ्यो भने मलाई चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ होइन। तपाईँले अहिले तत्कालको लागि चाहिँ हामीलाई चाहिँ श्रीमान श्रीमतीको नागरिकता अनि तथा श्रीमान श्रीमतीको फोटा र अब तपाईँसँग भएको सम्पत्ति धितो कर्जाको लागि धितोको लाल पूर्जा हामीलाई उपलब्ध गराउनु पर्ने हुन्छ होइन। त्यो लाल पूर्जा उपलब्ध गराइसकेपछि तपाईँले जुन लाल पूर्जामा तपाईँको फोटो उल्लेखित भएको हुनुपर्ने हुनेछ होइन। प्रमाणित जग्गाको 6 महिनाभित्रको नक्सा ब्लु प्रिन्ट निकाल्नु पर्नेछ। तपाईँ त्यो 6 महिना क्रस नगरेको हुनुपर्नेछ होइन। ब्लु प्रिन्ट र ट्रेड नक्सा निकाल्दाखेरि तपाईँले 6 महिनाभित्रकै एउटा ब्लु प्रिन्ट ट्रेड नक्सा लिएर हामीसँग आउनु होला होइन, ल्याउनु होला। त्यसै चालु आय व्यय कर तिरेको रसिद हुनु पर्यो। यही आर्थिक वर्षको जुन आर्थिक वर्ष चलिरहेको हुन्छ त्यही आर्थिक वर्षभित्रको चाहिँ तपाईँको लाल तिरेको रसिद चाहिँ तपाईँले चाहिँ हामीलाई चाहिँ उपलब्ध गराउनु पर्ने हुन्छ होइन। राजस्व कार्यालयमा राजस्व तिरिसकेको हुनु पर्यो होइन। चार किल्ला प्रमाणित गराउनु पर्यो, जुन कि चार किल्ला तपाईँ नगर वडा कार्यालयबाट पनि गराउन सक्नुहुन्छ। जुन जग्गाको लक्षण चार किल्ला तपाईँले हामीलाई चाहिँ उपलब्ध गराउनु पर्यो होइन। अनि त्यसै गरी सदस्य श्रीमान दुवैको चाहिँ अब विवाह दर्ताको डकुमेन्ट होला तपाईँहरूसँग होइन, अथवा चाहिँ नागरिकतामा तपाईँहरूको श्रीमानको नाम खोलेको होला श्रीमतीको होइन। त्यसको अवस्थामा तपाईँहरूले चाहिँ त्यो डकुमेन्ट हामीलाई उपलब्ध गराउनु पर्छ। यदि त्यो नभए विवाह दर्ता हामीलाई उपलब्ध गराउनु पर्यो। अनि विवाह दर्ता उपलब्ध गराइसकेपछि अरू आवश्यक चाहिँ नाता प्रमाणितको चाहिँ डकुमेन्ट पनि हामीले चाहिँ आवश्यक पऱ्यो भने तपाईँलाई लिन सक्छौँ होइन। त्यति बेला पनि तपाईँले उपलब्ध गराउनु पर्ने हुन्छ होइन। अनि त्यसपछि तपाईँको व्यवसाय दर्ता छ, यदि व्यवसाय केही गरिरहनु भएको छ र त्यो दर्ता छ भने त्यो व्यवसाय दर्ता चाहिँ हामीलाई उपलब्ध गराउनु पर्ने हुन्छ। त्यो व्यवसाय दर्ता भन्नाले तपाईँको पसल, होटल, जुनसुकै पेसा, कुखुरा पालन, तरकारी फार्म होइन, अनि फलफुल खेती के हो, त्यो व्यवसाय चाहिँ के छ तपाईँहरूको, त्यो व्यवसाय चाहिँ हामीलाई चाहिँ व्यवसायको प्रमाणपत्र कागजात हामीलाई उपलब्ध गराउनु पर्ने छ होइन। अनि त्यो भइसक्यो भने तपाईँको जुन आम्दानी प्रमाणित हुन्छ, आम्दानी प्रमाणित वडा कार्यालयले दिने गर्दछ। तपाईँको चाहिँ मासिक रूपमा कति छ आम्दानी होइन, त्यो आम्दानीको आधारमा तपाईँले चाहिँ ऋण लिन पाउनुहुन्छ होइन। तपाईँ तिर्न सक्ने क्षमताको आधारमा ऋण दिने गर्छौँ हामीले होइन। त्यसले गर्दाखेरि भोलि तपाईँले धेरै आवश्यकताभन्दा धेरै ऋण लिनु पनि भएन। तर तपाईँले लिएको ऋण चाहिँ तिर्न सक्ने क्षमताभन्दा बढी भयो भने भोलि तपाईँलाई नै अप्ठ्यारो पर्ने भएकाले त्यसले आम्दानी कति छ त्यसले हामीले सक्ने जति घर खर्च चलाएर बाँकी रहेको हामीले किस्ता तिर्न सक्ने जति चाहिँ हामीले तिर्न कर्जा उपलब्ध गराउन सक्नेछौँ होइन। त्यसले गर्दाखेरि आम्दानी स्रोत चाहिँ खुलेको हुनु पऱ्यो तपाईँको होइन। तपाईँको अर्को कुरा के छ भने अब चलन चल्तीको मूल्याङ्कन हुन्छ होइन। त्यहाँ तपाईँ वडा कार्यालय नगरले दिने गर्दछ। तपाईँले चलन चल्तीको मूल्याङ्कन गराएर चाहिँ ल्याउनुपर्छ होइन। त्यो चलन चल्तीको मूल्याङ्कन तपाईँले ल्याएर आउनुपर्छ। जुन वडा नगरबाट गएर जुन चलन चल्ती त्यो तपाईँको जग्गा जुन ठाउँमा छ त्यो ठाउँमा जग्गा हालको मूल्य कति छ त्यसलाई चाहिँ चलन चल्तीको मूल्य भन्छ होइन। त्यो चलन चल्तीको मूल्य तपाईँले ल्याएर आउनुपर्ने हुन्छ होइन। त्यसलाई चाहिँ तपाईँले चलन चल्तीको मूल्यको आधारमा चाहिँ हामीले चाहिँ त्यो मूल्याङ्कन गर्ने गर्छौँ होइन। अनि सरकारी मूल्याङ्कन हामीले आफैले गराउँछौँ, त्यहाँ जुन कि मालपोतबाट प्रमाणित हुन्छ त्यो मालपोत प्रमाणितको आधारमा हामीले गराउने गर्छौँ। यदि तपाईँले यति डकुमेन्टहरू चाहिँ लिएर आउनुभयो भने हामी तपाईँलाई आवश्यकता अनुसार चाहिँ जग्गा हेरेर त्यहाँ स्थलगत निरीक्षण गरेर हामी आफै गएर त्यहाँ जग्गाको अवस्था के छ, कस्तो ठाउँमा छ, बाटोमा छ कि अथवा खेत हो कि पाखो हो कि के हो, कुन अवस्थामा छ, कस्तो ठाउँमा छ भनेर त्यो मूल्याङ्कन गरेर तपाईँलाई कर्जा प्रवाह गर्ने गर्दछौँ। तपाईँलाई सजिलो छ, छिटो छरितो भरपर्दो माध्यमबाट चाहिँ हामी कर्जा दिने गर्दछौँ। यदि तपाईँहरूलाई आवश्यक पऱ्यो भने हामी एनआइसी एसियामा लघुवित्तमा चाहिँ तपाईँले सम्पर्क गर्नुहुनेछ। यो माध्यमबाट तपाईँले छिटो छरितो र भरपर्दो तरिकाले कर्जा पाउनुहुनेछ। बाँकी अर्को पेजमा आउनेछौँ, अर्को पेजमा तपाईँहरूले सम्पर्क गर्नेछु होइन। अर्को चोटिमा तपाईँहरूलाई बाँकी आवश्यक तपाईँको सल्लाह सुझाव र तपाईँहरूले दिएको चाहिँ कमेन्टको आधारमा मैले अर्कोचोटि चाहिँ तपाईँहरूसँग थप कुराहरूलाई ल्याएर जोड्नेछु भन्दै आजलाई बिदा हुन्छु। हस्, नमस्ते।
हेलो।
इन्सपेक्टर, मेरो सामान जो तँसँग छ त्यो वापस गरिदे।
कुन सामान?
सेतो सुन।
कोस त?
बेइमानीको धन्दा गर्ने इमान्दार मान्छे।